ल, अब आजको हाम्रो क्लासमा चाहिँ हामी चाहिँ के के कुराहरू डिस्कस गर्छौँ त भन्दाखेरि हामी प्रोफेसनलिजम भनेको के हो है, एटिकेट भनेको के हो हैन, बिजनेस कम्युनिकेसन गर्दाखेरि कस्ता एटिकेट हामीले फलो गर्नुपर्ने हुन्छ, साथै एउटा व्यक्ति चाहिँ प्रोफेसनल छ या छैन अनि एलिमेन्ट अफ प्रोफेसनलिजमको बारेमा पनि आज हामी यो क्लासमा डिस्कस गर्छौँ। इथिकल भ्यालुज भनेको के हो र एउटा इथिकल कम्युनिकेसन गर्नको लागि चाहिँ कस्ता गाइडलाइन हामीले फलो गर्नुपर्ने हुन्छ त, यी कुराहरू चाहिँ आजको यो क्लासमा हामी डिस्कस गर्छौँ। अब फर्स्ट टपिकतर्फ हामी जाऊँ। फर्स्ट टपिक हाम्रो भनेको प्रोफेसनलिजम भनेको के हो र एटिकेट भनेको के हो। सो मैले एउटा इक्जाम्पल दिएर बुझाएँ भने चाहिँ यसको कन्सेप्ट तपाईँलाई क्लियर हुन्छ। सपोज एउटा रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्टमा चाहिँ तपाईँ एज अ सेफको रूपमा काम गर्नुहुन्छ। अब एज अ सेफको रूपमा काम गर्दाखेरि तपाईँ कस्तो खाना बनाउनुहुन्छ त, कस्तो मिठो खाना बनाउन सक्नुहुन्छ, तपाईँ रेसिपी कसरी फलो गर्नुहुन्छ, तपाईँले आफूले काम गर्ने किचन चाहिँ कतिको क्लिन राख्नुहुन्छ, कतिको म्यानेज राख्नुहुन्छ, यो सबै चाहिँ तपाईँको प्रोफेसनलिजममा पर्छ। प्रोफेसनलिजम भनेको चाहिँ तिम्रो स्किल हो भनेर तिमीले बुझ्दा हुन्छ। यसलाई इङ्ग्लिसमा भन्ने हो भने चाहिँ it is technical side of your job. यो चाहिँ तिम्रो चाहिँ जबको चाहिँ टेक्निकल साइड हो, जसले चाहिँ तिमीलाई चाहिँ त्यो कामप्रति चाहिँ पर्फेक्ट बनाउँछ। यसलाई चाहिँ तिमीले आफ्नो दक्षता, एक्सपर्टिज र कम्पिटेन्स भनेको क्षमता भनेर बुझ्दा पनि हुन्छ। सो के रहेछ त प्रोफेसनलिजम भनेको भन्दाखेरि प्रोफेसनलिजम भनेको तिम्रो स्किल हो। एज अ सेफको रूपमा तिमी खाना कसरी बनाउन सक्छौ, तिमी रेसिपी कसरी फलो गर्छौ, तिमीले आफ्नो किचनलाई कतिको क्लिन र कतिको म्यानेज राख्छौ, त्यो केमा पर्छ त, त्यो सबै तिम्रो प्रोफेसनलिजममा पर्छ। सो प्रोफेसनलिजम भनेको तिम्रो स्किल हो, यो चाहिँ तिम्रो टेक्निकल साइड हो, तिमीले जब गर्दाखेरिको चाहिँ तिम्रो टेक्निकल साइड हो र यसले चाहिँ तिमीलाई चाहिँ त्यो काम प्रति चाहिँ एकदम पर्फेक्ट, एकदम गुड बनाउनको लागि हेल्प गर्छ। अब एज अ सेफको रूपमा तिमी त्यो रेस्टुरेन्टमा काम गरिसकेपछि तिमी खाना पकाउने मात्रै काम गर्दैनौ। सो कहिलेकाहीँ के हुन्छ त, कस्टमरहरू आउँछन्। सो कस्टमर आउँदाखेरि कस्टमरसँग कसरी कुरा गर्छौ त, मुस्कुराएर उसलाई welcome भन्छौ कि भन्दैनौ? कसैले चाहिँ ए यसले चाहिँ मिठो खाना बनाउँदैन भनेर कसैले कम्प्लेन गरिरहेको छ भने त्यो कम्प्लेनिङ कस्टमरसँग तिमी कामले कसरी डिल गर्छौ, यो सबै कुरा चाहिँ तिम्रो केमा पर्छ त, एटिकेटमा पर्छ। प्रोफेसनलिजम भनेको तिम्रो जबको टेक्निकल साइड थियो भने एटिक्युट भनेको चाहिँ तिम्रो चाहिँ जबको चाहिँ सोसल साइड हो, जसले गर्दाखेरि चाहिँ त्यो कस्टमर दोहोऱ्याएर तिमीसँग आउँछ। फर इक्जाम्पलको लागि दुईवटा रेस्टुरेन्ट छ, यो रेस्टुरेन्टमा भएको सेफलाई चाहिँ एकदम मिठो खाना बनाउन आउँछ, तर उसँग चाहिँ राम्रो म्यानर छैन, उसले चाहिँ कस्टमरलाई राम्ररी डिल गर्दैन। तर अर्को रेस्टुरेन्ट छ जहाँ चाहिँ त्यो त्यहाँको सेफलाई चाहिँ ठिक ठिकै खाना पकाउन आउँछ, भनेको मिठो मिठै खाना पकाउन आउँछ, तर उसले चाहिँ कस्टमरलाई चाहिँ एकदम राम्रो बिहेभ गर्छ, उसको चाहिँ वेलकमिङ नेचर छ भने कस्टमर यो र्युड सेफ भएको रेस्टुरेन्टमा जान खोज्दैन। कहाँ जान खोज्छन् त भन्दाखेरि त्यस्तो रेस्टुरेन्टमा जान्छन् जसले चाहिँ उनीहरूलाई रेस्पेक्ट गर्छ, जसले चाहिँ उसलाई भ्यालु दिन्छ। सो एटिकेट भनेको त्यस्तो कुरा हो जसले चाहिँ तपाईँको कस्टमरलाई चाहिँ फेरि फर्काएर चाहिँ आफूसँग ल्याउनको लागि हेल्प गर्छ। सो प्रोफेसनलिजम भनेको तपाईँको स्किल रहेछ, कसरी खाना पकाउनुहुन्छ, कसरी तपाईँ काम गर्नुहुन्छ है। एज अ सेफको रूपमा मैले भन्ने हो भने चाहिँ तपाईँ कसरी मिठो खाना पकाउनुहुन्छ, कसरी तपाईँ रेसिपी फलो गर्नुहुन्छ, कसरी तपाईँ आफू बसेको किचनहरूलाई चाहिँ म्यानेज गर्नुहुन्छ, मेन्टेन गर्नुहुन्छ, यो तिम्रो टेक्निकल साइड जुन छ जबको त्यसलाई प्रोफेसनलिजम भनिन्छ। तर एटिट्युड भनेको चाहिँ तिम्रो म्यानर हो, तिमी अरूसँग कस्तो बिहेभ गर्छौ त है। अब एज अ सेफको रूपमा कस्टमर आयो भने कस्टमरसँग तिमी कसरी डिल गर्छौ, मुस्कुराएर उसलाई चाहिँ welcome गरेर ग्रिट गर्छौ कि गर्दैनौ, कसैले कम्प्लेन गरिरहेको छ भने काम तरिकाले एकदम नरिसाइकन एकदम शान्तसँग चाहिँ कसरी त्यसलाई डिल गर्छौ, यो सबै कुरा चाहिँ तिम्रो एटिकेटमा पर्छ। यो चाहिँ तिम्रो जबको चाहिँ सोसल साइड हो। अब जबमा पनि हामी यदि जब गर्दैछौँ भने पनि प्रोफेसनलिजम र एटिट्युड दुइटै हामीलाई चाहिन्छ। यदि तिमीसँग राम्रो स्किल छ, यसको मतलब तिमीसँग चाहिँ प्रोफेसनलिजम छ भने त्यसले चाहिँ तिमीलाई जब फाइन्ड गर्नको लागि हेल्प गर्छ, अनि त्यसले चाहिँ तिमीलाई जब दिनको लागि हेल्प गर्छ। तर त्यो जबमा चाहिँ तिमी सस्टेन हुन चाहन्छौ, त्यो जबमा तिमी सक्सेस हुन चाहन्छौ भने चाहिँ तिमीलाई चाहिँ एटिकेट चाहिने गर्छ। सो अब बिजनेस कम्युनिकेसन गर्दाखेरि चाहिँ कस्ता एटिकेटहरू, कस्ता म्यानरहरू चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ त? अब हामीले बिजनेस कम्युनिकेसनमा यदि हामीले बिजनेसमा चाहिँ कम्युनिकेसन गर्दाखेरि चाहिँ कस्तो एटिकेट चाहिँ हामीले मेन्टेन गर्नुपर्छ त? चाहे त्यो हामीले गरेको डिजिटल कन्भर्सेसन किन नहोस्, चाहे त्यो हामीले गरेको फेस टु फेस कन्भर्सेसन किन नहोस्, हामीले चाहिँ सबैतिर चाहिँ के गर्नुपर्छ त, राम्रो एटिकेट चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अब फेस टु फेस कन्भर्सेसन गर्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो म्यानर देखाउनु पर्ने हुन्छ, कस्तो एटिकेट देखाउनु पर्ने हुन्छ त भन्दाखेरि तपाईँ कुनै एउटा क्लाइन्टसँग चाहिँ मिटिङ गर्न जाँदै हुनुहुन्छ, तपाईँ र तपाईँको एकजना टिम चाहिँ एउटा क्लाइन्टसँग चाहिँ तपाईँ मिटिङ गर्न जाँदै हुनुहुन्छ। सो मिटिङ गर्न जाँदाखेरि चाहिँ जाने बित्तिकै तपाईँ के गर्नुहुन्छ त, आफूले आफूलाई इन्ट्रोड्युस गर्नुहुन्छ। सो इन्ट्रोड्युस गर्दाखेरि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तपाईँले चाहिँ स्माइल दिएर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, आफूलाई इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। र तपाईँले कुरा गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त, आँखामा हेरेर I contact गरेर चाहिँ तपाईँले चाहिँ कुरा गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि चाहिँ तिमी चाहिँ कन्फिडेन्ट छौ, तिमी चाहिँ अनेस्ट छौ भन्ने कुरा चाहिँ त्यो नन भर्बल कम्युनिकेसनले देखाउँछ। र अब भेट्न गइसकेपछि तपाईँ त क्लाइन्टसँग हात मिलाउनुहुन्छ, ह्यान्डसेक गर्नुहुन्छ। सो ह्यान्डसेक गर्दाखेरि चाहिँ तपाईँले चाहिँ नर्मल ह्यान्डसेक गर्ने, एकदम टाइट ह्यान्डसेक चाहिँ त्यो बेलामा नगर्ने। र तपाईँले त अर्को टिम मेम्बर पनि लिएर जानुभएको छ, अर्को टिम मेम्बर लिएर जानुभएको छ भने आफूले इन्ट्रोड्युस गराउँदाखेरि चाहिँ त्यो टिम मेम्बरको पनि तपाईँले के गरिदिनुपर्छ त, इन्ट्रोड्युस गरिदिनुपर्छ। सो यदि हामी कसैलाई भेट्न जाँदैछौँ र हामीले आफ्नो चाहिँ इन्ट्रोडक्सन दिनु पऱ्यो भने चाहिँ यस्ता एटिट्युड चाहिँ हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ। सो के के फलो गर्नु पर्दो रहेछ त भन्दाखेरि सबसे फर्स्टमा हामीले स्माइल दिएर कुरा गर्ने, के कुरा गर्दैछौँ भने दायाँ बायाँ हेरेर कुरा गर्ने होइन, हामीले उसको I contact गरेर चाहिँ कुरा गर्नुपर्ने हुन्छ। सो that त्यसले चाहिँ हामी कन्फिडेन्ट छौँ, हामी अनेस्ट छौँ भन्ने कुरालाई देखाउँछ। र हामी भेट्न गइसकेपछि अभियसली हामी क्लाइन्टसँग त ह्यान्डसेक गर्छौँ। सो ह्यान्डसेक गर्दाखेरि चाहिँ तपाईँले चाहिँ एकदम टाइट ह्यान्डसेक नगर्ने, नर्मल ह्यान्डसेक गर्ने। र तपाईँले चाहिँ एक्लै जानुभएको छ भने ठिकै छ, अरू टिम मेम्बर लिएर जानुभएको छ भने चाहिँ जो जो टिम मेम्बर लिएर जानुभएको छ सबैको इन्ट्रोड्युस चाहिँ तपाईँले गराउनु पर्ने हुन्छ। अब तपाईँ मिटिङको लागि जानुभएको हो, तपाईँ क्लाइन्टसँग भेटेर आफूले आफूलाई इन्ट्रोड्युस गराइसक्नुभयो। अब मिटिङ स्टार्ट भयो। अब मिटिङ स्टार्ट भइसकेपछि मिटिङमा चाहिँ अब तपाईँले चाहिँ अरू मान्छेको नाम लिनु पऱ्यो भने चाहिँ कहिले पनि उनीहरूको निक नेम चाहिँ प्रयोग नगर्ने। तपाईँले चाहिँ सधैँ के गर्ने त, उनीहरूको प्रपर नेमलाई चाहिँ प्रयोग गर्ने। त्यति मात्रै होइन, त्यो मिटिङ के टपिकको लागि, के कुराको लागि गरिएको हो त, जहिले पनि त्यही टपिकमा चाहिँ डिस्कस गर्ने, स्टे अन टपिक। बाहिरको हावादारी कुरा चाहिँ त्यहाँ हामीले गर्नु हुँदैन, टपिक बाहिरका कुराहरू हामीले गर्नु हुँदैन। र मिटिङमा त अब धेरैजना बोलिरहेका हुन्छन्, सबैले आफ्नो कुरा राखिरहेका हुन्छन्। सो सबैको कुरा चाहिँ हामीले ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ, लिसन केयरफुल्ली गर्नुपर्ने हुन्छ। र अरूले केही भनिरहेका छन् भने बिचमा केही पनि नगरिदिने, उनीहरूलाई इन्टरप्ट नगरिदिने। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ आफ्नो फोनलाई चाहिँ साइलेन्ट पारेर राख्ने अथवा आफूभन्दा टाढा राख्ने, मोबाइललाई चाहिँ नहेर्ने मिटिङको बेलामा। अब अर्जेन्ट कल नै आयो, एकदमै इमर्जेन्सी पऱ्यो भने चाहिँ तपाईँले चाहिँ एक्सक्युज मागेर चाहिँ त्यो कोठा छोडेर चाहिँ कललाई रिसिभ गर्ने। सो कसरी त भन्दाखेरि excuse me, I need to take this भन्ने, अनि त्यहाँबाट निस्किने र कललाई रिसिभ गर्ने। सो तपाईँ मिटिङमा हुनुहुन्छ भने चाहिँ यस्ता खालके एटिक्युट चाहिँ तपाईँले चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अब अर्को आउँछ टेलिफोन कन्भर्सेसन। टेलिफोन कन्भर्सेसन गर्दाखेरि चाहिँ कस्ता खालके म्यानर तपाईँले फलो गर्नुपर्ने हुन्छ, कस्ता खालके एटिकेट फलो गर्नुपर्ने हुन्छ बिजनेस कम्युनिकेसनमा भन्दाखेरि अब तपाईँ कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ एज अ सिएसटीको रूपमा भने तपाईँलाई कस्टमरका फोनहरू आउँछन्। सो फोन आयो भने चाहिँ तपाईँले टाइमली त्यो फोनलाई चाहिँ एन्सर गर्नुपर्ने हुन्छ। सो टाइमली भन्ने बित्तिकै एक रिङ आउन पाएको छैन फोन उठाइहाल्ने भन्ने त्यस्तो होइन। अब छिटो उठाउनुको साटो 10 रिङ बजिसकेको छ त्यही पनि उठाएको छैन अनि बल्ल बल्ल उठाएको छ, त्यस्तो पनि गर्नु भएन। हामीले चाहिँ पर्फेक्ट टाइममा चाहिँ कललाई चाहिँ रिसिभ गर्नुपर्ने हुन्छ। सो पर्फेक्ट टाइमिङ कसलाई त भन्ने भन्दाखेरि 3 रिङ अथवा 4 रिङ भइसकेपछि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, कललाई चाहिँ रिसिभ गर्नुपर्ने हुन्छ। सो यस्तो म्यानर हामीले चाहिँ टेलिफोन कन्भर्सेसनको बेलामा चाहिँ गर्नुपर्ने हुन्छ। अब फोन त हामीले उठायौँ, फोन उठाएपछि चाहिँ के गर्नुपर्छ त, सबसे सुरुमा हामीले इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। फोन उठाउने बित्तिकै हेलो भन्ने, कम्पनीको नाम भन्ने होइन, अब this is अब आफ्नो नाम भनिदिने अनि how can I help you भनेर यसरी चाहिँ सबसे फर्स्ट फेजमा चाहिँ हामीले के गर्नुपर्छ त, आफूले आफूलाई इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। र अब कस्टमरले केही कम्प्लेन त राखिसकेपछि चाहिँ ए यो त म गर्न सक्दिनँ, I can't help you भनेर यसरी नभन्ने। तपाईँले चाहिँ नेगेटिभिटीलाई चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। ए तपाईँले त्यो गर्न सक्नुहुन्न भने पनि म चाहिँ यो गर्ने राइट पर्सन होइन, I am not the right person, म चाहिँ जसले सक्नुहुन्छ उसलाई चाहिँ यो कल ट्रान्सफर गरिदिन्छु अथवा उसँग त्यो इन्फर्मेसन पुऱ्याइदिन्छु भनेर भन्ने। सो तपाईँले नेगेटिभिटीलाई ह्यान्डल गर्ने, त्यसलाई अभोइड गर्ने, यस्तो म्यानर चाहिँ तपाईँले चाहिँ बिजनेस कम्युनिकेसन गर्दाखेरि चाहिँ फलो गर्नुपर्ने हुन्छ। अब तपाईँ चाहिँ ब्याकग्राउन्ड नोइजको बारेमा पनि अवेर हुनुहुन्छ, कसैले फोन गरेको छ खाँदै बोलेको छ त्यस्तो गर्नु भएन, अथवा हल्लै हल्लाको बिचमा तपाईँले बोल्नु भएन। तपाईँले चाहिँ एकदम आफ्नो सराउन्डिङको बारेमा चाहिँ तपाईँ अवेर हुनुपर्छ। सो यस्तो कुरा तपाईँले चाहिँ टेलिफोन कन्भर्सेसन गर्दाखेरि चाहिँ फलो गर्नुपर्ने हुन्छ। अब यो रुल चाहिँ अनलाइन कम्युनिकेसनमा पनि लागु हुन्छ, यानि डिजिटल कम्युनिकेसन गर्दाखेरि पनि तपाईँले चाहिँ एटिक्युट म्यानरलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ, मेन्टेन गर्नुपर्ने हुन्छ।
जस्तै अब तपाईँ इमेल पठाउँदै हुनुहुन्छ भने इमेलको चाहिँ क्लियर सब्जेक्ट तपाईँले राख्नुपर्ने हुन्छ। सो क्लियर सब्जेक्ट भयो भने मात्रै त्यो इमेलले चाहिँ के भन्न खोजेको हो, त्यो इमेल के को बारेमा हो भनेर चाहिँ सबैजनाले थाहा पाउँछ। र तपाईँले इमेल लेख्दाखेरि चाहिँ फर्मल ग्रिटिङ्सहरू गर्ने, जस्तै हेलो टिम भन्ने, हाई एभ्री वान भन्ने, डियर सर डियर म्याडम भनेर यसरी चाहिँ के गर्ने त फर्मल ग्रिटिङ तपाईँले गर्नुपर्ने हुन्छ। र अब इमेल पठाएको छ, रिप्लाई नै आउँदैन, त्यस्तो तपाईँले गर्नु भएन। तपाईँले चाहिँ के गर्नु पर्यो त प्रोम्प्टली त्यो इमेलको चाहिँ रेस्पोन्ड गर्नु पर्यो। सकभर एकै दिनभित्रमा त्यो इमेल सबै इमेलको रिप्लाई दिने। अब तपाईँलाई चाहिँ टाइम चाहियो, तपाईँले चाहिँ अब अहिले नै रिप्लाई गर्न सक्नु भएन त्यसको बारेमा भने तपाईँले चाहिँ एउटा सानो नोट छोडिदिने, thank you for the email, I will respond with full detail by tomorrow भनेर यसरी एउटा सानो नोट छोडिदिने, तर प्रोम्प्टली तपाईँले चाहिँ त्यसलाई चाहिँ रेस्पोन्स गर्नुपर्ने हुन्छ। अब तपाईँ टेक्स्ट मेसेज गर्दै हुनुहुन्छ, बिजनेस कम्युनिकेसनमा चाहिँ तपाईँ टेक्स्ट मेसेज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ स्ल्याङ शब्दहरू प्रयोग नगर्ने, सर्टकट वर्डहरू आर्बिभेसन तपाईँले प्रयोग नगर्ने, तपाईँले लेखेका टेक्स्टहरू सबै क्याप्समा हुनु भएन, क्याप्स भनेको सबै क्यापिटल लेटरमा हुनु भएन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि इङ्ग्लिस ग्रामरमा चाहिँ सबै कुरा क्याप्समा लेखिएको छ भने लाउडली चिच्याएर बोलेको भन्ने मानिन्छ, जुन चाहिँ राम्रो होइन। सो तपाईँले चाहिँ टेक्स्ट मेसेज गर्दै हुनुहुन्छ भने सबै क्याप्स शब्दहरू प्रयोग नगर्ने र मेसेज पठाउनु अगाडि चाहिँ त्यसलाई चाहिँ एकचोटि फेरि प्रुफ रिड गर्ने। सो प्रुफ रिड भनेको त्यसको स्पेलिङ ठिक छ कि छैन, मैले भनेको कुराहरू ठिक छ कि छैन, यस्ता कुराहरू तपाईँले चाहिँ चेक गर्ने। सो डिजिटल कम्युनिकेसनमा पनि तपाईँले चाहिँ यस्ता एटिकेट, यस्ता म्यानर चाहिँ तपाईँले चाहिँ फलो गर्नुपर्ने हुन्छ। सो कसैलाई केही कन्फ्युजन छ बिजनेस कम्युनिकेसन एटिकेटमा छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ है। अब हामीले त कस्तो म्यानर डेभलप गर्नुहुन्छ भन्ने कुरा पढ्यौँ, तर अब एउटा व्यक्ति प्रोफेसनल देखिनको लागि उसँग चाहिँ त्यस्ता के के एलिमेन्ट्सहरू हुनुपर्छ त? सो प्रोफेसनल हुनको लागि जे जे क्वालिटिजहरू, जे जे बिहेभियरहरू, जे जे एटिट्युडहरू चाहिँ त्यो व्यक्तिलाई चाहिन्छ त्यसको लिस्ट भनेकै के हो त? Element of professionalism. यानि एउटा कोही व्यक्ति चाहिँ बा यो त कस्तो प्रोफेसनल रहेछ भन्नको लागि चाहिँ उसँग के के क्वालिटिजहरू हुनुपर्छ, उसँग के के बिहेभियर हुनुपर्छ, उसँग के के एटिट्युड हुनुपर्छ, त्यसको लिस्ट भनेको के हो त? Element of professionalism हो। सो एउटा व्यक्ति चाहिँ प्रोफेसनल देखिनको लागि चाहिँ उसको चाहिँ एपियरेन्स, उसको बडी ल्याङ्ग्वेज चाहिँ पोजिटिभ हुनु पर्यो। उसको मतलब उसको पहिरन, उसले के लुगा लगाइरहेको छ, उसको हाउभाउ, उसको बडी ल्याङ्ग्वेजले चाहिँ ऊ प्रोफेसनल छ कि छैन भन्ने कुरालाई देखाउँछ। यो सबैभन्दा बेसिक कुरा हो भनेर तपाईँले बुझ्ने। तपाईँले लगाउने ड्रेस, तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको बोल्ने स्टाइलले नै तपाईँको पर्सनालिटी र तपाईँको कम्पनीको इमेजलाई देखाउँछ। त्यही भएर प्रोफेसनल देखिनको लागि तपाईँले चाहिँ राम्रो एपियरेन्समा तपाईँ हुनुपर्छ र तपाईँले पोजिटिभ बडी ल्याङ्ग्वेजको प्रयोग गर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि एकजना मार्केटिङ म्यानेजर चाहिँ क्लाइन्टसँग मिटिङ गर्न जान आँट्दैछ भने चाहिँ उसले चाहिँ फर्मल लुगा लगाएर फर्मल एपियरेन्समा ऊ जानुपर्ने हुन्छ र उसले चाहिँ उसँग मिटिङ गर्दाखेरि चाहिँ उसको बडी ल्याङ्ग्वेज चाहिँ पोजिटिभ हुनुपर्छ, जसले गर्दा ऊ चाहिँ एकदम ट्रस्टवर्दी देखिन्छ, एकदम प्रोफेसनल देखिन्छ। सो प्रोफेसनल देखिनको लागि चाहिँ उसको पहिरन राम्रो हुनुपर्छ, उसको हाउभाउ, उसको बडी ल्याङ्ग्वेज चाहिँ पोजिटिभ हुनुपर्छ। सेकेन्ड कुरा भनेको एक्सपर्टिज र कम्पिटेन्स। यो भनेको चाहिँ उसँग चाहिँ दक्षता हुनुपर्छ, उसँग चाहिँ काम गर्ने क्षमता हुनुपर्छ। यो भनेको तपाईँ आफ्नो जबमा कति स्किलफुल हुनुहुन्छ भन्ने कुरा हो। तपाईँलाई आफ्नो कामको चाहिँ डिप नलेज हुन जरुरी छ र त्यो काम इफिसियन्टली गर्न सक्ने तपाईँसँग चाहिँ एबिलिटी हुनुपर्छ। यदि यस्तो छ भने चाहिँ तपाईँ प्रोफेसनल हुनुहुन्छ भन्ने कुरा बुझिन्छ। इक्जाम्पलको लागि एउटा सफ्टवेयर बनाउने सफ्टवेयर डेभलपरले चाहिँ आफूले जस्तो सुकै कम्प्लेक्स कोड लेखेको होस्, तर उसँग एक्सपर्टिज छ, उसँग क्षमता छ भने उसले चाहिँ त्यसलाई चाहिँ सजिलो वेमा एक्सप्लेन गर्न सक्छ। सो यदि कोही मान्छेले चाहिँ केही कुरा सजिलो वेमा एक्सप्लेन गर्छ भने भयो यो त कस्तो प्रोफेसनल मान्छे रहेछ भनिन्छ। सो प्रोफेसनलिजम हुनको लागि एक्सपर्टिज र कम्पिटेन्स हुन जरुरी छ। अर्को भनेको अकाउन्टेबिलिटी। सो अकाउन्टेबिलिटी भनेको के हो त भन्दाखेरि जिम्मेवारी। तपाईँ अफिसमा बसेर केही काम गर्दै हुनुहुन्छ भने त्यो कामप्रति तपाईँ जिम्मेवारी हुनुपर्छ। तपाईँ अफिसमा काम गर्दा केही कुरा तपाईँ बोल्नुहुन्छ, केही कुरा तपाईँ गर्नुहुन्छ, तपाईँले गरेको एक्सनप्रति, तपाईँले बोलेका शब्दहरूप्रति चाहिँ तपाईँ के हुनुपर्छ त? तपाईँले चाहिँ जिम्मेवार लिनुपर्छ। र यदि तपाईँले चाहिँ केही मिस्टेक गरिहाल्नुभयो भने पनि तपाईँले के गर्नुपर्छ त? अरूलाई ब्लेम लाउनु हुँदैन। तपाईँले अरूलाई ब्लेम नलाइदिनु नै तपाईँको के हो त? प्रोफेसनलिजम हो। सो अकाउन्टेबिलिटी पनि के रहेछ त? प्रोफेसनलिजमको एउटा एलिमेन्ट हो भनेर तपाईँले बुझ्ने। अर्को भनेको कन्सिस्टेन्स।
कन्सिस्टेन्सी भनेको नि अर्को प्रोफेसनलिजमको एलिमेन्ट हो। यसको मतलब तपाईँको प्रोफेसनल, तपाईँको पर्फर्मेन्स, तपाईँको बिहेभियर चाहिँ टाइम टाइममा चाहिँ चेन्ज हुनु भएन, सधैँ चाहिँ के हुनु पऱ्यो, कन्सिस्टेन्ट हुनु पऱ्यो, सधैँ के हुनु पऱ्यो, एकै प्रकारको हुनु पऱ्यो। अब आज तपाईँ मजाले काम गर्नुहुन्छ, भोलि तपाईँ अल्छी गरेर काम गर्नुहुन्छ भने त्यहाँ तपाईँको सरी, त्यहाँ तपाईँ चाहिँ कन्सिस्टेन्ट हुनुहुन्न भन्ने बुझिन्छ। सो जब तपाईँ कन्सिस्टेन्ट हुनुहुन्छ तब मात्र मान्छेले तपाईँलाई बिलिभ गर्छन्, अनि मात्र तपाईँ के देखिनुहुन्छ त, प्रोफेसनल देखिनुहुन्छ। सो कन्सिस्टेन्सी पनि के रहेछ त, प्रोफेसनलिजमको चाहिँ एलिमेन्ट रहेछ। अब अर्को कुरा छ इन्टिग्रिटी। यो भनेको इमान्दारी। इन्टिग्रिटी भनेको तपाईँ अनेस्ट हुनु हो। अब अरूलाई खुसी बनाउनको लागि चाहिँ तपाईँले चाहिँ झुटो कुरा गरिदिनु भएन, तपाईँले झुटो बोल्नु भएन, झुटो प्रमिस गर्नु भएन। तपाईँ के हुनु पर्यो त, अनेस्ट हुनु पर्यो, इमान्दार हुनु पर्यो। तपाईँले गरेको कामप्रति तपाईँ इमान्दारी देखाउनु पर्यो, तपाईँले बोलेका शब्दहरू तपाईँले पुरा गर्न सक्नु पर्यो। सो त्यस्तो गर्नुभयो भने तपाईँ प्रोफेसनल देखिनुहुन्छ। सो प्रोफेसनलिजम हुनको लागि चाहिँ यी एलिमेन्टहरू तपाईँलाई चाहिँ चाहिने गर्छ। सो कसैलाई केही कन्फ्युजन छ एलिमेन्ट्समा छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। अब अर्को आउँछ इथिकल भ्यालुज र guideline for ethical communication. So ethical भ्यालुजलाई चाहिँ नेपालीमा के भनिन्छ भने यसलाई चाहिँ नेपालीमा नैतिक मूल्य भनेर भनिन्छ। सो इथिकल भ्यालुज भनेको चाहिँ सही र गलत छुट्याउन सक्ने तपाईँको क्षमतालाई चाहिँ इथिकल भ्यालुज भनिन्छ। यो चाहिँ हामीभित्र भएको नैतिकता, हामीभित्र भएको इमान्दारितासँग चाहिँ जोडिएको हुन्छ। अब यदि केही काम गर्नु छ भने यो काम गर्नु सही हो कि होइन, यो काम गर्नु सही हो कि गलत हो, त्यो छुट्याउन सक्ने क्षमतालाई नै हामी के भन्छौँ त, इथिकल भ्यालुज भन्ने गर्छौँ। अब यसमा के के कुराहरू पर्छ त भन्दाखेरि यसमा पर्छ तपाईँको अनेस्टी, इमान्दारिता पर्छ, तपाईँले सधैँ सत्य बोल्नुपर्छ। अर्को भनेको रेस्पेक्ट, सम्मान भनेको तपाईँले अरूको सम्मान गर्न तपाईँले जान्नुपर्ने हुन्छ। अब अर्को भनेको तपाईँले अरूलाई मद्दत गर्ने खालको हुनुपर्छ, तपाईँ एकाउन्टेबिलिटी हुनु पर्यो, तपाईँ रेस्पोन्सिबल हुनु पर्यो, तपाईँ इन्टिग्रिटी हुनु पर्यो, सत्य बोल्ने खालको तपाईँ हुनु पर्यो, सत्यनिष्ठा तपाईँसँग हुनु पर्यो। यदि यो भयो भने तपाईँसँग चाहिँ इथिकल भ्यालु छ, तपाईँ सही र गलत छुट्याउन सक्ने हुनुहुन्छ भन्ने कुरालाई बुझिन्छ। सो अब कम्युनिकेसन गर्नको लागि पनि हामीसँग चाहिँ केही इथिकल भ्यालुज हुनुपर्ने हुन्छ। जब हामी कामको सिलसिलामा, जब हामी बिजनेसको सिलसिलामा, जब हामी जबमा हुन्छौँ, त्यो बेला चाहिँ हामीले कोहीसँग कम्युनिकेट गर्दैछौँ भने चाहिँ हामीले चाहिँ यी इथिकल भ्यालुजहरूलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। सो त्यो इथिकल भ्यालुजलाई चाहिँ हामीले फलो गरेर कम्युनिकेसन गर्दैछौँ भने त्यसलाई चाहिँ इथिकल कम्युनिकेसन भन्ने गरिन्छ। सो एउटा कम्युनिकेसन तब मात्र इथिकल हुन्छ जब चाहिँ यसले चाहिँ यी गाइडलाइनहरूलाई फलो गर्छ। सो के के गाइडलाइनहरू हुन् त भन्दाखेरि फर्स्टमा छ बी अनेस्ट एन्ड ट्रुथफुल। यसको मतलब तपाईँ इमान्दार हुनुपर्छ र तपाईँ सत्यवादी तपाईँ बन्नुपर्छ। यदि तपाईँ कुनै कुरा गर्दै हुनुहुन्छ, तपाईँ जबमा कुनै कुरा गर्दै हुनुहुन्छ, यदि तपाईँ बिजनेसको थ्रुबाट केही कुरा गर्दै हुनुहुन्छ भने त्यो कुरा गर्दा तपाईँले सधैँ सत्य बोल्नुपर्ने हुन्छ, तपाईँले सधैँ सही जानकारी मात्रै दिनुपर्ने हुन्छ। झुटो बोल्नु, गलत कुरा गर्नु र धोका दिनु चाहिँ अनैतिक मानिन्छ, त्यसलाई चाहिँ इथिकल मानिँदैन। सो तपाईँ कोहीसँग कम्युनिकेट गर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ अनेस्ट हुनुपर्छ र तपाईँ सत्य बोल्ने खालको हुनुपर्छ। अब अर्को कुरा भनेको बी रेस्पोन्सिबल एन्ड अकाउन्टेबल। यसको मतलब तपाईँ जिम्मेवार हुनुपर्छ र तपाईँले गरेको कामप्रति तपाईँ जवाफदेही बन्नुपर्छ। आफ्नो बोली र कामको जिम्मा आफैले लिनुपर्ने हुन्छ। यदि कोहीले गलत गर्यो भने, यदि आफूले चाहिँ केही गल्ती गर्नुभयो भने चाहिँ अरूलाई चाहिँ हामीले दोष लाउनु हुँदैन, हामी आफै रेस्पोन्सिबल हुनुपर्छ, हामी आफै अकाउन्टेबल हुनुपर्छ। हामीले बोलेका कुराप्रति, हामीले गरेका कुराहरूप्रति रेस्पोन्सिबल र अकाउन्टेबल हुनुपर्छ, अनि तब मात्र त्यसलाई चाहिँ इथिकल कम्युनिकेसन मानिन्छ। अब अर्को कुरा भनेको रेस्पेक्ट प्राइभेसी एन्ड कन्फिडेन्सियालिटी। यसको मतलब के हो त भन्दाखेरि तपाईँले चाहिँ गोपनीयताको चाहिँ सम्मान गर्नुपर्ने हुन्छ। तपाईँ कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने चाहिँ कम्पनी र कम्पनीको व्यक्तिको चाहिँ गोप्य जानकारी, गोप्य इन्फर्मेसन चाहिँ तपाईँले सुरक्षित राख्नुपर्छ, अरूलाई चाहिँ भन्नु हुँदैन। र कसैको व्यक्तिगत जानकारीलाई चाहिँ तपाईँले अनुमति बिना प्रयोग गर्नु पनि हुँदैन, बाँड्नु पनि हुँदैन। यदि यो गर्नुभयो भने त्यसलाई अनइथिकल मानिन्छ, गैर कानुनी मानिन्छ। सो इथिकल कम्युनिकेसन गर्नको लागि चाहिँ तपाईँले चाहिँ प्राइभेसी र कन्फिडेन्सियालिटीलाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ। अर्को भनेको तपाईँले कानुनी र तपाईँले लिगल कुराहरू फलो गर्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो कामको जस्तै अब हामीले चाहिँ कुनै कम्युनिकेसन गर्दैछौँ भने त्यसले चाहिँ देशको कानुन र देशको नियमभित्र रहेर चाहिँ हामीले चाहिँ कम्युनिकेसन गर्नुपर्ने हुन्छ। जस्तै डाटा सुरक्षाको कुराहरू भयो, कपिराइटका कुराहरू भयो, होइन, अन्य कानुनी कुरालाई चाहिँ हामीले ध्यान राखेर कम्युनिकेसन गर्नुपर्ने हुन्छ। जस्तै अरूको डाटाहरू चोरेर नराख्ने, होइन। जस्तै अब तपाईँले चाहिँ एउटा वेबसाइट बनाउनु भयो र त्यो वेबसाइट थ्रु अरू कसैलाई पढाउँदै हुनुहुन्छ। जस्तै अब मैले यो नोटहरू बनाएको छु, यो नोटहरू बनाएर तपाईँले दिनु पनि कम्युनिकेसन हो, तर अरूको चोरेर मैले नोटहरू बनाएँ भने त त्यो त के हो त, कसैको कपिराइट त्यसमा लाग्न सक्छ। तपाईँले चाहिँ अरूको डेटाहरू तपाईँले लिँदै हुनुहुन्छ, जस्तै मैले तपाईँको फोन नम्बर लिएँ, तपाईँको नाम लिएँ, तपाईँको इमेल लिएँ, यो कुरालाई चाहिँ मैले के गर्नुपर्ने हुन्छ त, डेटाको चाहिँ सुरक्षा गरेर राख्नुपर्ने हुन्छ। हो, यस्तै अरू कानुनी कुराहरू सबैलाई चाहिँ ध्यान राखेर चाहिँ हामीले चाहिँ कम्युनिकेसन गर्नुपर्ने हुन्छ, अनि मात्रै यसलाई चाहिँ इथिकल कम्युनिकेसन मानिन्छ। सो यो थियो guideline for ethical communication. So हामीले पढ्नुपर्ने टपिकहरू यति नै हो आजको, होइन।